नमस्ते साथीहरू, 안녕하세요। EVS को एक्जाम कस्तो गर्नुभयो अनि गर्नु बाँकी भएको साथीहरू पनि यसले एक नम्बर ल्याउँछ, हेर्नु होला है त। अहिले चाहिँ मेजरसँग सम्बन्धित केही क्वेसनहरू पनि आइरहेको हुनाले मैले यहाँ साथीहरूको लागि दुई तीनवटा क्वेसनहरू मात्रै लिएर आएको छु। यो दुई तीनवटा क्वेसनहरू राम्रोसँग हेर्नुभयो भने एक नम्बर ल्याउन सजिलो हुन्छ। सबभन्दा पहिला चाहिँ यो चित्र हेरेर खाना अथवा मुन्जाङ चाहिँ खोरुदा गर्ने नै क्वेसन हो, हुन्छ। चित्र हेर्ने, त्योसँग सम्बन्धित शब्द अथवा वाक्यलाई छान्ने क्वेसन हो भने एक नम्बरमा चाहिँ के लेखिदिएको छ भने यो फनिया खिले फस्सु भन्ने एउटा मेसिन औजार हो। यसले चाहिँ गोलाइ नाप्ने कुनै एउटा मेसिनको चाहिँ गोलाइ नापिरहेको छ। अनि यहाँ माथि चाहिँ यो चाहिँ मैले पछि एडिट गरेर राखेको, यहाँ लेखिदिएको छ सामसिप्सा एमएम लेखिदिएको छ। अब यसबाट चाहिँ सबभन्दा पहिला केही कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू के के छन् भनेदेखि म यहाँ साथीहरूलाई देखाउन चाहन्छु। सबभन्दा पहिला चाहिँ मिल्लिमित्थ भन्छ है त, छ मिल्लिमित्थ भन्छ। मिल्लिमित्थ भनेको चाहिँ एमएम हो, अनि त्योभन्दा पछाडिको इकाइ चाहिँ सेन्थिमित्थ भन्ने हुन्छ है त, हुन्छ सेन्थिमित्थ भन्ने हुँदो रहेछ। अब 10 मिल्लिमित्थ भयो भने 1 सेन्थिमित्थ हुन्छ भनेर सबभन्दा पहिला चाहिँ जानकारी लिनु पर्यो। अनि त्यसपछि 100 सेन्थिमित्थ, 100 सेन्थिमित्थ, सेन्टिमिटर भनेको सिएम भन्न खोजेको हो नि। 100 सेन्टिमित्थ भयो भने चाहिँ 1 मित्थ हुन्छ, 1 मिटर हुन्छ। अब 1000 मिटर भयो भने 1 किलोमिटर हुन्छ। त्यो चाहिँ अहिले हामीलाई त्यति आवश्यक छैन है त। सबभन्दा पहिला मिटर लम्बाइ नाप्ने मेजरिङ गर्नको लागि खिरीलाई चाहिँ चुक्चङ आधा गर्ने यो एउटा तरिका हो भने यहाँ अर्को चाहिँ मुगेलाई चुक्चङ आधा गर्ने, मुगेलाई छेदा गर्ने इकाइहरू छन्। जस्तै मुगेहरू नाप्न पर्यो भने चाहिँ खुरेम छ, के रहेछ खुरेम, र अर्को चाहिँ खिल्लो खुरेम भन्ने हुँदो रहेछ है त, छ खिल्लो खुरेम भन्ने हुँदो रहेछ। त्यो भनेको ग्राम र किलोग्राम नै भन्न खोजेको, ग्राम र किलोग्राम नै भन्न खोजेको। कसरी हुन्छ भने 1000 ग्राम भयो भने 1 किलोग्राम हुन्छ। त्यसै गरी अब त्यो किलोग्रामभन्दा धेरैको चाहिँ क्विन्टलतिर चाहिँ जानु पर्दैन, यति ग्राम र किलोग्राम नापे हुन्छ। भनेको 100 भएछ, 1000 ग्रामको 1 किलोग्राम हुन्छ भनेर बुझ्नुपर्छ। अर्को एउटा छ के लिटरमा मापन गर्ने इकाइ छ, त्यसलाई चाहिँ लित्थ नै भनिन्छ, लित्थ भनिन्छ। अब लित्थको लागि चाहिँ सबभन्दा पहिला अगाडि चाहिँ मिल्ली लित्थ भन्ने पनि हुन्छ, मिल्ली लित्थ भन्छ। अब तपाईँको कति 1000 मिलिलित्थ भयो भने 1 लित्थ हुन्छ। ल यस्तो हुँदो रहेछ। यसको इकाइ मापन गर्ने तरिका चाहिँ यस्तो रहेछ। 1000 मिलिलित्थ भयो भने 1 लिटर हुन्छ। अब यो तरिकालाई चाहिँ यहाँ एउटा चिन्ह राखिदिएको हुन्छ, यसले केही मापन गरिरहेको देखाउँछ, अनि मापन गरिसकेपछि चाहिँ त्यसको पछाडि अप्सनहरू लेखिदिएको हुन्छ, कुन चाहिँ अप्सन मिल्छ भनेर छान्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ 34 mm छ, सामसिप्सा मिल्लिमित्थ छ है त। अब यो मिल्लिमित्थलाई के लेख्छ भने यहाँ सामसिप्सा सेन्थिमित्थ भनेर लेखिदिएको छ। यो सामसिप्सा सेन्थिमित्थ चाहिँ होइन, यो सामसिप्साको ठाउँमा के हुनुपर्थ्यो भनेदेखि साम अथवा यसलाई पोइन्टमा लेख्दाखेरि चाहिँ सामचोम्सा लेखेर अनि सेन्थिमित्थ लेखेको भए चाहिँ यो राइट हुन्थ्यो भने अर्को चाहिँ सामसिप्सा मिल्लिमित्थ लेखिदिएको छ, यो चाहिँ यसको राइट एन्सर हो। अब साम मिल्लिमित्थ भन्छ, साम मिल्लिमित्थ भनेको चाहिँ कति हुने भयो भने 10 भयो भने 1 सेन्टिमिटर हुन्छ, भनेपछि 1 2 3 यति चाहिँ यो थोरै सानो इकाइ 10 mm भयो भने 1 सेन्टिमिटर हुन्छ, 3 मात्र छ भन्न खोज्छ, 3 चाहिँ होइन, यो 34 छ। अनि सामसिप्सा लेखेर यसरी झुक्क्याएको पनि देखियो हुन्छ। यहाँ चाहिँ के लेख्दा छ भनेदेखि मिलिलित्थ छ, मिलिलिटर भयो भने चाहिँ त्यसले के गर्छ होला, तरल पदार्थ मापन गर्ने इकाइलाई देखाउँछ। त्यो भएर यहाँ मिलिलित्थ लेखेको चाहिँ यो रङ हुन्छ, यसको एन्सर 2 नम्बर हुँदो रहेछ। तल चाहिँ मुगेरुल चुङचङ आधा गर्दैछ, तौलको मापन गर्दैछ, अनि यहाँ चाहिँ देखाएको छ। अब यो 2 केजीको लागि मैले चित्र बाहिरबाट खोजेर लिएर आएको थिएँ, यहाँ 2 केजी छ भनेर देखाइरहेको छ। अब यसलाई चाहिँ कसरी लेख्नु पर्यो भने यहाँ चाहिँ इबे ग्रेम भनेर लेखिदिएको छ। इबे ग्रेम भनेको कति हुन्छ भने 1000 ग्रेम भयो भने चाहिँ, सरी 1000 ग्रेम भयो भने चाहिँ त्यो 1 किलोग्राम हुँदो रहेछ, एक किलोग्राम हुँदो रहेछ। अब 200 मात्रै ग्राम भयो भने त त्यो एकामुनि 5 लिटर मात्रै भयो, त्यो कारणले यो रङ रहेछ। अनि इबेग किलोग्राम भन्छ। अब 200 किलोग्राम पनि होइन, 200 किलोग्राम भनेको त त्यो त धेरै बढी अनुपात भयो हुन्छ। त्यो कारणले यहाँ चाहिँ के छ होला, ई किलोग्राम भन्छ, त्यो चाहिँ यसको एन्सर हो। ई 2 किलोग्राम भनेको 2 केजी, यो चाहिँ 2 केजीमै छ, त्यो कारणले यहाँ माथि पनि हामीलाई 2 केजी देखाइरहेको छ, 2 किलोग्राम छ भन्न सकिन्छ, यो मिल्छ भने। अब ई ग्राम भन्छ, ई ग्राम भनेको त 2 ग्राम मात्रै भयो। अब 2 ग्राम भनेको त धेरै थोरै इकाइ भयो, त्यो कारणले यो पनि रङ रहेछ। 3 नम्बरको एन्सर गर्नु पर्यो भने तल चाहिँ सामनमा चाहिँ के लेखिदिएको छ भने एउटा 1 लिटरको जग छ, अनि 1 लिटरको जगमा चाहिँ यहाँ हामीलाई केही चिजहरू चाहिँ पानी अथवा केही चिज हालेर देखाएको छ। यति चाहिँ यसको के होला हालिएको भाग छ। यो पछाडिको भागलाई हेर्ने होइन, जगमा चाहिँ सधैँ यो अगाडिको भागलाई हेर्नुपर्छ। यहाँनिर हेर्दाखेरि चाहिँ कति देखिन्छ भने 700 एमएल जति चाहिँ यसमा पानी हालेको देखिन्छ। अब 700 एमएल भएको कुरालाई चाहिँ छान्नु पर्यो। जस्तै छिलसिप मिलिलिथ भन्छ, छिलसिप 70 एमएल छ भन्छ। अब यो 70 एमएल हो त, यहाँ त 700 एमएल छ, त्यो भएर यो रङ रहेछ। छिलसिप लित्थ भन्छ, यो 70 लिटर छ भन्छ, 70 लिटर पनि होइन, हाम्रो 1 लिटरै पुग्न कमी भएको छ भने छिलबेक मिलिलित्थ भन्छ यसको, यो चाहिँ यसको एन्सर हो भने छिलबेक लित्थ भन्छ, छिलबेक लित्थ चाहिँ यो 700 लिटर पनि होइन, त्यो भएर यसको एन्सर चाहिँ 3 नम्बर गर्नुपर्छ। हुन्छ, मैले तपाईँहरूलाई ग्रामरसहित स्पेसल केही कुराहरू आयो भने यो टिकटक र यो युट्युब च्यानलमा अपलोड गर्नेछु। तपाईँहरूलाई पनि यस्ता भिडियोहरू चाहिन्छ भने हामीलाई फलो गर्न सक्नुहुन्छ। हस्, thank you.